हामी सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन, यो कुरा राम्रोसँग सुन, होइन? तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? तपाईँको कठपुतली आएको छ नि अहिले, कठपुतली एउटा काठको मान्छे के साम्राज्यवादीहरूको खुट्टामा उभिएको कठपुतलीहरूको सरकार। सुशीला देख्दाखेरि सुशीला कार्की र अरू सब कठपुतलीहरूको जमघट भएका छन् नि, यिनले के ठानेका होलान् भन्दाखेरि होइन दबाब दिने। हामीले यहाँ सङ्घर्ष, हामीले न्यायपूर्ण आवाज उठाएपछि हाम्रो कम्युनमा अपरेसन चलाउने जो कुरा हामीलाई घृणा छ, हामी तिरस्कार गर्छौँ। गृहमन्त्री सुशीला तिमीहरूले राम्रोसँग सुन होइन, कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि, होइन? यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छु र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन, तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ। यो कुरा कुनै डर त्रासको कुरा छैन, होइन? त्यसरी कपिल वस्तुबाट पनि अर्घाखाँचीबाट पनि 40-50 जना प्रहरीको डफ्फा गएर हाम्रो तपाईँको आलु वरिपरि हिँड्दा हाल्ने, आलु खोतल्दैछन् रे क्या त्यहाँ, होइन? सायद मान्छेले हामीलाई होइन विभिन्न ढङ्गले हेर्दा हुन्, हेर्नु पनि पर्छ, तर हामी कुनै त्यस्तो तपाईँको केही पनि होइन। हामी नेपाली जनताकै बिचमा हुर्किएका मान्छेहरू हौँ, नेपाली जनताकै छोराछोरी हौँ। तपाईँ हामी सबै यहाँ जो आएका छौँ नि, हामी किसान मजदुरकै छोराछोरी हौँ। नेपालमै दुःख सुख हुर्किएका हाम्रा आफन्तहरू, हाम्रा आमाबाहरू, हाम्रा पिता पुर्खाहरूकै बिचका मान्छेहरू हो नि हामी। र हामीले जे गर्दैछौँ, हामीलाई अरू धेरै कुरा छैन। हामी नेपाललाई चाहिँ राम्रो बनाउन चाहन्छौँ, नेपाललाई नेपाली जनताको बनाउन चाहन्छौँ, नेपाललाई विदेशीहरूको हस्तक्षेपबाट हामी मुक्त गर्न चाहन्छौँ, नेपाललाई नेपाली जनता खुसी भएर आनन्दित भएको रमाएको देश बनाउन हामी चाहन्छौँ नि। त्यसको निम्ति हामीले चाहिँ हेर्दा सजिलो, त्यो भन्ने कुरा सजिलो छ नि, जसले पनि भन्छ नि नेपाल राम्रो बनाउने हो, आनन्दितमय बनाउने हो, जसले पनि भनिरहेको छ, किन तर किन बन्दैन? बन्दैन होइन, बरु दिनदिनै बनाउनु पर्छ भन्नेलाई किन दमन हुँदैछ? आज मात्रै पनि तपाईँले सुन्नुभयो होला, अघि भन्नु पनि भयो। एउटा रमाइलो कुरा के छ भने हामी यहाँ पार्टी दर्ता गरेर समानुपातिक छान्दैछौँ कि यहाँ भोलि तपाईँहरूको चाहिँ के अरे जिल्ला जिल्लाको नाम आउँदैछ, हामी यहाँ पुरा रस्साकसी गर्दैछौँ, फारम तयार गर्दैछौँ। तर आज मात्रै बिहानै 4:30 बजे हाम्रो केन्द्रीय कम्युनमा प्रहरीहरूको अपरेसन भयो, चलिरहेको छ। आज हामीले सुन्यौँ भर्खरै मात्रै त्यहाँ डिएसपीसँग पनि कुरा भयो, होइन, पत्रकार साथीले कुरा गर्नुभयो, त्यहाँ सिडिओले फोन उठाइरहेको छैन। हामी सबैले डङ्काको चोटमा भन्नुपर्छ, भोलिबाट केपी ओलीले त आफ्नै सन्दर्भमा भने भोलिबाट नेपालका सडकहरूमा सङ्घर्ष हुन्छ, भोलिबाट चक्काजाम सुरु हुन्छ, भोलिबाट जनतामाथि भएको दमनको विरुद्धमा प्रतिकार सुरु हुन्छ। त्यसैले कमरेडहरू के भन्नु, हामी त राजनीतिक ढङ्गले शान्तिपूर्ण तरिकाले निकासको कुरा गर्दैछौँ नि, तर तपाईँको चाहिँ न्यु खोज्न जाने के होइन, राति लगेर तपाईँको चाहिँ अपरेसन गर्ने होइन, पुरा तपाईँको चाहिँ दुम्सी चुटाइ खाएर, मुसो चुटाइ खाएर, भ्याउतो चुटाइ खाएर होइन थला परेका मान्छेहरूले फेरि के खोजेको होइन? त्यसरी कपिल वस्तुबाट पनि अर्घाखाँचीबाट पनि 40-50 जना प्रहरीको डफ्फा गएर हाम्रो तपाईँको आलु वरिपरि हिँड्दा हाल्ने, आलु खोतल्दैछन् रे क्या त्यहाँ, होइन? अनि यसो लाग्छ, हाँसो लाग्छ कि हामीलाई, अनौठो पनि लाग्छ नि, घृणा पनि लाग्छ, यिनीहरूप्रति हामीलाई तीव्र घृणा पनि लाग्छ कि। यो तपाईँको कठपुतली आएको छ नि अहिले, कठपुतली एउटा काठको मान्छे के साम्राज्यवादीहरूको खुट्टामा उभिएको कठपुतलीहरूको सरकार। सुशीला देख्दाखेरि सुशीला कार्की र अरू सब कठपुतलीहरूको जमघट भएका छन् नि, यिनले के ठानेका होलान् भन्दाखेरि होइन दबाब दिने। हामीले यहाँ सङ्घर्ष, हामीले न्यायपूर्ण आवाज उठाएपछि हाम्रो कम्युनमा अपरेसन चलाउने जो कुरा हामीलाई घृणा छ, हामी तिरस्कार गर्छौँ। हामीले त आलु रोपेको हो नि, गरेर खानु खोजेको हो नि, त्यो सायद तिमीलाई आलु फोलेको बम फले जस्तो लाग्छ कि त्यहाँ, आलु होइन बम फलेको जस्तो लाग्दो जस्तो लाग्छ नि त्यहाँ, होइन? हामीले त्यहाँ साथीहरूले काम गरिराख्नु भएको छ मजाले, युवाहरूले तिनीहरूलाई सेना बनाइराखेका परेड खेल्दा जस्तो लाग्छ भन्दैन। हाम्रो युवाहरू होइन श्रममा भाग लिँदा त्यो लाग्दो जस्तो लाग्छ भन्नुहोस् न। तिनीहरू हाम्रा लट्ठीहरूलाई बन्दुक जस्तो देख्छन् कि जस्तो लाग्छ कि त्यहाँ, घन्कारा छुटेर त्यहाँ न्यु खोज्न गयो कि। हामीले आज वक्तव्य दिएका छौँ, यहीँबाट अहिले जुलुस पनि गर्छौँ हामी। हामी सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन, यो कुरा राम्रोसँग सुन, होइन? तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन गृहमन्त्री सुशीला तिमीहरूले राम्रोसँग सुन होइन, कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ।
हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि, होइन? यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छु र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ। यो कुरा कुनै डर त्रासको कुरा छैन, यो डर त्रासको कुरा होइन, यो एउटा सचेत कुरा षड्यन्त्र हो। यो नेकपा माओवादीतिर जनताको जो खालको एउटा समर्थन सहानुभूति आइरहेको छ, सहरका जनताले जसरी हेर्दैछन्, होइन, मध्यमवर्गले जसरी हेर्दैछ, गाउँका किसानहरूले जसरी हेर्दैछन्, अहिले किसानको घरमा पनि छापा मारिरहेको छ भन्नुहोस् न, होइन, कम्युनमा गएर त्यहाँ वरिपरिका किसानको घरमा। यसले के देखाउँछ भने साम्राज्यवादीहरूको षड्यन्त्र हो। कठपुतलीलाई मुकुन्डो बनाएर उनीहरूले चाहिँ जनताको विरुद्धमा अपराधको एउटा षड्यन्त्र गर्दैछन् नि त, त्यो देखिन्छ नि। जनताले न्याय खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ, अग्रगमन खोजिरहेको छ, आफ्नै खुट्टेमा उभिएर बाँच्न खोजिरहेको छ, नेपालको स्वाभिमान खोजिरहेको छ। तर यो देशको कठपुतलीले अनि साम्राज्यवादीको षड्यन्त्रमा लागेर जनताको विरुद्धमा युद्धको षड्यन्त्र गर्दैछ नि। आतङ्क, श्वेत आतङ्क हो यो, राज्य आतङ्क। सुशीला कार्कीको सत्ताले श्वेत आतङ्क जो मचाउन खोज्दैछ नि, खबरदार हामी भन्न चाहन्छौँ, होइन, यो कुरा तुरुन्तै सच्याइनुपर्छ। नत्र तपाईँको चाहिँ के बुझ्नुपर्छ भने नेकपा माओवादीले इतिहासका धेरै तिता मिठा अनुभवहरूसहित यहाँसम्म आएको छ। हामीलाई राम्रोसँग जानकारी छ यसका जरा कति छन्, यसका बुद्धि कति छन्, यसका बर्कत कति छन्। र नेपाली जनतालाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु, आज कम्युनमा काम गरिरहेको युवाहरूलाई गिरफ्तार गरियो भने र त्यहाँबाट तपाईँको कुनै गरियो भने नेपालले चुनाव होइन सङ्घर्षको सामना गर्नुपर्ने दिन आउँछ। यो कुरा चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ हेक्का राखोस् भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। र हामी सबैले डङ्काको चोटमा भन्नुपर्छ, भोलिबाट केपी ओलीले त आफ्नै सन्दर्भमा भने, भोलिबाट नेपालका सडकहरूमा सङ्घर्ष हुन्छ, भोलिबाट चक्काजाम सुरु हुन्छ, भोलिबाट जनतामाथि भएको दमनको विरुद्धमा प्रतिकार सुरु हुन्छ। त्यसैले कमरेडहरू के भने हामी त राजनीतिक ढङ्गले शान्तिपूर्ण तरिकाले निकासको कुरा गर्दैछौँ नि, तर तपाईँको चाहिँ न्यु खोज्न जाने के होइन, राति लगेर तपाईँको चाहिँ अपरेसन गर्ने होइन, पुरा तपाईँको चाहिँ दुम्सी चुटाइ खाएर, मुसो चुटाइ खाएर, भ्याउतो चुटाइ खाएर होइन थला परेका मान्छेहरूले फेरि के खोजेको? त्यसकारण कुरा के देखिन्छ भन्नुहुन्छ भने यस्तो टाइप यसले के देखाउँछ, माओवादी आज यो हलमा हामी भन्दैछौँ नि, माओको शिक्षा हामीसँग राम्रोसँग जानकारी छ होइन। माओले जसरी तपाईँका चाहिँ आधार क्षेत्र छोडेर पनि जनताको पक्षमा लड्न छोड्नु भएन होइन, एनान छोडे पनि साम्राज्यवादसँग लड्न छोड्नु भएन, अन्तत चिनिया जनतालाई मुक्त गराएर छोड्नुभयो नि, त्यो शिक्षा छ। नेपालमा एकीकृत जनक्रान्तिको हाम्रो मौलिक बाटो छ, हामी छौँ होइन। हुरी बतासहरू हामीलाई केही सरोकार छैन, हामी अन्तिमसम्म लड्छौँ। तपाईँले यो कुरा मान्नुहोला कि हामी नेपाली जनताको सत्ता नआएसम्म लड्छौँ नि, तर हामी शान्तिपूर्ण तरिकाले लड्न चाहन्छौँ। हामी अहिलेको दिनमा जनतालाई अपिल गरेर लड्न चाहन्छौँ, तर लगातार लड्छौँ। हामी होचिमिनले भनेको जस्तो 1000 वर्ष लड्न तयार हुनुपर्छ। मान्छे 1000 वर्ष बाँच्दैन नि, बाँच्छ, तर 1000 वर्ष लड्नुपर्छ। भियतनामी युवाहरूलाई जसरी होचिमिनले चाहिँ 1000 वर्षको अपिल गर्नुभएको थियो नि, म तपाईँहरूलाई यहाँबाट आज होइन नेतृत्वको हिसाबले के भन्छु भने नेपाली जनता 1000 वर्ष लड्नुपर्छ, तर दलालहरूसँग झुकिँदैन, साम्राज्यवादसँग झुकिँदैन। लामो यात्रा, लामो यात्रा तत्काल पनि। त्यस हिसाबले के हो कमरेडहरू भने माओका शिक्षासहित हामी उठेका छौँ नि। आजको दिनमा माओवादीलाई हामीले फेरि फर्काएर रिभाइभ गरेका छौँ। हामीले नारा दिएका छौँ, रिभाइभ the Maoist, माओवादीलाई पुनर्जागृत गर, माओवादीलाई पुनर्सङ्गठित गर। 10 वर्षको माओवादी फेरि चाहियो नेपालमा। 10 वर्षको माओवादी के हो? जनताको लागि सम्पूर्ण जीवन अर्पित गर्न सक्ने आँट बोकेको माओवादी हो। 10 वर्षको माओवादी के हो? भोग भोगै पनि जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? सारा साम्राज्यवादको विरुद्धमा उठेर भोकै नाङ्गे पनि लड्न तयार हुने माओवादी हो। 10 वर्षको माओवादी के हो? जनताको घरमा बसेर जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? भरुवा बन्दुकबाट राज्यका मेसिन गनहरूलाई डाउन बनाउने हिम्मत बोकेको माओवादी हो नि। त्यसकारण विगतको 10 वर्षको गौरवपूर्ण इतिहासलाई हामीले फर्काउनुपर्छ, नयाँ तरिकाले फर्काउनुपर्छ, नयाँ तरिका। आज पनि हामी फेरि लडिहाल्छौँ, यो मात्रै होइन, लड्छौँ नै, तर कुरा के हो भने हामीले फर्काउनुपर्छ। त्यो अनुशासन, त्यो उत्साह, त्यो अठोट होइन, त्यो दृढता हामीलाई चाहिएको छ। आफ्नो लक्ष्यतिर निरन्तर लिएर जान सक्ने पार्टी चाहिएको छ, नेताहरू चाहिएको छ होइन। नेताहरूको पङ्क्ति हामीसँग छ पनि, हामीसँग छ त्यो कुरा होइन। सापेक्षताको कुरा हुन्छ त्यो, कति छ कति छैन भने हामीसँग सापेक्षिक ढङ्गले नेपाललाई नेतृत्व दिन सक्ने, नेपाललाई बाटो दिन देखाउन सक्ने शक्ति हामीसँग छ। हामीसँग केन्द्रीय समिति छ, हामीसँग पोलिट ब्युरो छ, हामीसँग स्थायी समिति छ, हामीसँग तपाईँको जिल्ला समिति, प्रदेश समिति हुँदै हजारौँ हजार तपाईँको पार्टी सदस्यहरूको पङ्क्ति छ।
जनवर्गीय सङ्गठनमा जल्दा बल्दा युवा साथीहरूको हामीसँग ताती छ। ती सबै शक्तिलाई नेपाली किसान मजदुरहरू सबैको भावना हामीले बुझेका छौँ। त्यसैले कमरेडहरू हामी निर्भीकतापूर्वक जानुपर्छ। हामीले कहिले पनि अलाग्दो कुरा र अनुचित कुरा गर्नु हुँदैन। तर हामीमाथि कसैले अनुचित कुरा लाद्न चाहन्छ भने, कसैले विभिन्न ढङ्गले घेराबन्दी गरेर हाम्रो उदारतालाई, हाम्रो सदाशयतालाई दुरुपयोग गरेर कसैले अनावश्यक अनुचित लाभ लिन चाहन्छ र हामीलाई झुकाउने कुचेष्टा गर्छ या कसैले कल्पना गर्छ भने शासकहरूको माओवादीलाई सिद्धाउँछु, माओवादीलाई झुकाउँछु भन्ने सपना देखेको छ भने त्यो सय कल्पना हो, त्यो कहिले पनि सम्भव नहुने कुरा हो, त्यो हुँदैन। हुन्छ के भन्दाखेरि नेपाली जनताको पक्षमा इमान्दारीपूर्वक अन्तिमसम्म जो लड्छ नि त्यही नै हो। हामी त चुनावमा जाने, हामी त चुनावको मोर्चामा फराक तरिकाले लड्ने भनेर निस्केका छौँ नि। मलाई लाग्छ योबाट साम्राज्यवादीहरू तर्सिएका छन्, उनीहरूका एजेन्टहरू तर्सिएका छन्, कठपुतलीहरू तर्सिएका छन्। न्यायपूर्ण आवाज तपाईँ हामीले उठाए बापत उनीहरूले षड्यन्त्रको तानाबुना बुन्दैछन्। आजको जनकम्युनमाथिको हस्तक्षेप भनेको त्यही होइन, माओवादी विचार, माओवादी दृढता, माओवादी उद्देश्यबाट आतङ्कित भएर जनताको बिचमा जाँदाखेरि माओवादीप्रति बढेको जनताको लहर लोकप्रियताबाट त्रसित भएर गरिएको षड्यन्त्र हो। यो षड्यन्त्रको विरुद्धमा हामीले दृढतापूर्वक लड्नुपर्छ कमरेड। जनतालाई चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ, लिएर जानुपर्छ। यही कुराहरू नै छ र सम्भवतः अरू पनि होला। पश्चिमतिर पनि एकजना कमरेडलाई पुरानो एउटा बन्दुक भिरेको फोटोको नाममा चाहिँ ल बयान दिन आइज भनेर बोलाएको बोलै छ भनेछ। के हो यो? जनयुद्धकालमा साथीहरू लड्नुभयो नि त, बन्दुक बोकेर लडे, बम बोकेर लडे, त्यो फोटोलाई बहाना बनाएर आज फेरि होइन बोलाउन थाल्ने भनेको के हो त्यो? यो सबै कुरालाई हामी के देख्छौँ कमरेड भने नेपालमा शान्ति नचाहने, नेपालमा उनीहरूको स्वार्थ पूर्ति गर्न चाहने, नेपाल देशलाई आफ्नो अधीनस्थ बनाउन चाहने, अनि उनीहरूले जसरी लुटेर खाएको छन् नि आज भ्रष्टाचारमा डुबेर लुटेर सबै मान्छे लुटेराहरूको ग्याङमा बदलिएका छन्। पुराना पार्टी मात्रै होइन, नयाँ भनिने बुर्जुवा पार्टी पनि तपाईँको चाहिँ होइन एउटा तपाईँको भ्रष्टाचारमा डुबेका छन् नि, मस्ती गरेका छन् कि एक दिनमा लाखौँ खर्च गरिरहेका छन्, एक दिनमा करोडौँ खर्च गरेर त्यो पैसाको हिसाब दिनुपर्छै पर्दैन। तिनीहरूले तपाईँ हामी कसरी गरेका छौँ, उनीहरूले कसरी गरेका छन्, त्यो पैसा कहाँबाट आइरहेको छ अहिले? त्यसकारण नेपाली सोझा जनतालाई हामीले भन्नुपर्छ, जनतालाई चाहिएको चाहिँ नेपाली जनताको सत्ता हो, नेपाली जनताको अधिकार हो, नेपाल देशको स्वाधीनता हो। यस हिसाबले चाहिँ हामीले सोच्नुपर्छ कमरेड। अर्कोतिर यहाँ आज हाम्रो के अरे कमरेड हाम्रो चाहिँ राधाकृष्ण सी भन्नुभयो, राधाकृष्ण मैनाली प्रवेश गर्नुभयो। यहाँ एउटा लहर चलिरहेको छ, ए ल ल उता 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 नेपाली नेपाली भनिरहेको बेला त्यो होइन, यता यता माओवादी भन्ने आउने मध्ये उहाँ धेरै साथी आइरहनु भएको छ, उहाँलाई म स्वागत। उहाँ प्रतिनिधि मात्रै हो नि, प्रतिनिधि मात्रै हो, यो चाहिँ मेन प्रवृत्ति हो। यो राधाकृष्ण मैनाली एउटा पात्र होइन, एउटा प्रवृत्ति हो। नेपालमा क्रान्तिको झन्डा वरिपरि, सही विचारको वरिपरि गोल बन्दा हजारौँ साथीहरू भइराख्नु भएको छ नि देशैभरि। त्यसैले यो प्रवृत्ति एउटा छ। तर मान्छेहरू छटपटाएका छन्, मान्छेहरू तपाईँको ठुलो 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 भन्ने नाममा उनीहरू तपाईँको कस्तो हुँदै दलदल जस्तोमा फस्दै गएका छन्। भन्नुहोस् न, हात्ती दलदलमा फसेको जस्तो स्थिति उनीहरूको बन्दैछ, कोही पनि निस्किन नसक्ने, हेर्दा ठुलो जस्तो। माओवादी सिद्धान्तलाई छोडेर, विचारलाई छोडेर अरू कुनै पनि बनावटी कुरा गरेर त्यो नेपाली जनताले विश्वास गर्ने स्थिति छैन। मलाई लाग्छ शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूले, घाइतेहरूले विश्वास गर्ने आधार कोही पनि छैन नि। त्यसकारण आजको दिनमा जनयुद्धदेखिका सम्पूर्ण मुक्तिकामी भावनाहरूको प्रतिनिधित्व, सम्पूर्ण मुक्ति चाहने नेपाली जनताको चाहनाको प्रतिनिधित्व नेकपा माओवादीले गर्नुपर्नेछ। हामीले दृढतापूर्वक गर्नुपर्छ, तपाईँ हामीले दृढतापूर्वक गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो सम्भावना छ नेपालमा आजको दिनमा, राम्रो सम्भावना छ। त्यसैले कमरेडहरू राम्रोसँग ध्रुवीकरण पनि गरौँ, अरू बहस पनि गरौँ। कम्युनिस्ट अब मलाई लाग्छ यी घटनाहरूले ठुला ठुला तथ्यहरू बाहिर ल्याउनेछ के, हेर्दा सानो कुरा जस्तो लाग्छ नि, त्यो होइन। केन्द्रीय जनकम्युन जहाँ हामी आफै श्रम गर्छौँ, म आफै श्रम गर्छु, त्यहाँ गएर रातारात अपरेसन गर्ने भनेको कुरा यो निकै रहस्यमय कुराहरू हो भन्नुहोस् न। त्यसले यसले के देखाउँछ भने आउँदो नेपाली राजनीतिको एउटा चाहिँ दिशा देखाउन खोजिरहेको छ। योमा नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ, होइन, निर्भीकतापूर्वक अपिल गर्नुपर्छ। हामी शान्तिको पक्षमा, हामी परिवर्तनको पक्षमा, हामी स्वाधीनताको पक्षमा, रूपान्तरणको पक्षमा हुँदाहुँदै उनीहरूले यदि तपाईँको चाहिँ षड्यन्त्र गर्छन् भने षड्यन्त्रलाई कसरी ठिक पार्नुपर्छ भन्ने ज्ञान, शिक्षा, तागत नेकपा माओवादीसँग आफ्नै खालको छ। यही हिसाबले हामीले चाहिँ सोच्नुपर्छ कमरेडहरू, अगाडिको बाटोमा जानुपर्छ। आजको माओ दिवसको सन्दर्भमा यही कुरा राख्दै अब तपाईँको जिल्ला जिल्लामा चाहिँ समानुपातिको सायद तपाईँहरू आउनुहुन्छ, हामी 13 गते यो पेश गर्छौँ, 14 गतेसम्म हुन्छ, त्यहाँ पनि लड्ने हो, त्यो मोर्चामा पनि हामी जाने नै हो। त्यो चाहिँ प्रत्यक्षमा हामी जानुपर्नेछ, हामी 165मै लड्ने हो, 110 जना हामी पेश गर्ने हो। त्यसपछि गएर तपाईँको अरू जति पनि मोर्चा खुल्छन् त्यो सबै मोर्चामा जनताका प्रतिनिधिलाई अगाडि बढाएर जाने हो। तर सँगसँगै कठपुतलीहरूको भ्रम, मनोभ्रम भन्छु म चाहिँ, मनोआतङ्क र मनोभ्रमलाई पनि ध्वस्त पार्ने गरी हामीले सोच्नै पर्छ। यही कुरा आज माओ दिवसको सन्दर्भमा हामी यसो हेर्छौँ कि आज तपाईँको चाहिँ बङ्गलादेश र भारतको पनि भयङ्कर ठुलो तनाव छ, सायद हेरिराख्नु भएको छ होला। युद्ध हुने नजिक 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 पुगेको देखिन्छ। त्यो एउटा तपाईँको घाँटी, कुखुराको घाँटी भन्ने छ एउटा, त्यो कुखुराको घाँटी भन्ने ठाउँमा पुरा कन्सन्ट्रेट भएको छ। अमेरिकादेखि भारतदेखि चिनदेखि रुससम्म त्यहाँ अहिले तपाईँको चाहिँ केन्द्रित भएर बहस चलिरहेको छ। बङ्गलादेश र भारतको तनाव त्यहाँ पुगेको छ। नेपालको स्वाधीनतामा त्यत्तिकै गम्भीर प्रश्नहरू छन्। ताइवान मुद्दा उठेको छ, साउथ चाइना सी छ, युक्रेन छ, भेनेजुएला छ। यी सबैका केसहरूले के देखाउँछ भने माओकै जस्तो एउटा दृढता हामीलाई चाहियो। कि त विश्वयुद्धले क्रान्ति जन्माउँछ, कि त क्रान्तिले विश्वयुद्ध रोक्छ। या त नेपालमा अहिले हामीले भन्नुपर्छ, यो षड्यन्त्रसम्म, सुशीलाजीको सरकारको षड्यन्त्रसम्म हेर्दा नेपाल अहिले विश्व नै युद्धमय छ। विश्वमै हामी के देख्छौँ भने कि त समाजवादीको क्रान्तिको लहर जन्माउनेछ विश्वका युद्धका चाहिँ घटनाहरूले, या त समाजवादी क्रान्ति नयाँ प्रकारले उदाउनेछ र सबै विध्वंसकारी युद्धलाई अन्त्य गर्नेछ नेपालको हकमा, कि त दलालहरूको दमनको कारणले क्रान्ति जन्माउनेछ, कि त क्रान्तिद्वारा दलालहरूलाई परास्त गरिनेछ र नेपाल एउटा सुन्दर समाजवादी राज्यमा बदलिनेछ भन्ने कुरा राख्दै माओ दिवसको अवसरमा यहाँहरू सबैलाई विशेष शुभकामना दिँदै, संसारभरिका श्रमजीवी जनतालाई पनि शुभकामना दिँदै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। र सायद यो नै हाम्रो, म चाहिँ अब सभापति पनि हो, के अरे यो कार्यक्रमको अध्यक्ष पनि हो, यो कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु र यहाँबाट लगत।